हाउस फर अल स्किम अन्तर्गत कालिम्पोङ नगरपालिकाद्वारा 18 नम्बर वार्ड चन्द्रलोकमा दुईजना लाभार्थीहरू दीपक मोथे अनि मनोज छेत्रीलाई घर हस्तान्तरण गरिएको छ। उक्त विषयमा नगर पार्षद मुन्ना लामा साथै नगरपालिका अध्यक्ष रवि प्रधानले थप जानकारी दिएका छन्।
अलिक जानकारी गराइदिनुहोस्।
मेरो वार्डमा चाहिँ जम्मा टोटल 25वटा घर थियो फर्स्ट लटमा र यसमा चाहिँ अस्ति 11वटा भएको थियो र आज दुईवटा गरेर 13, अझै 12वटा रहेको छ। र यो पनि अब सक्छ होला यही महिनाभित्रमा, किनभने रङ पुछेर चाहिँ बाँकी छ हो। र अब उहाँहरूको घर एकदमै कस्तो अब अवस्थामा थियो, तर उहाँहरूलाई चाहिँ म किन धन्यवाद दिन चाहन्छु भने यस्तो बिमारी अवस्थामा पनि उहाँहरूले आफ्नो अलिकति भए पनि लगानी गरेर गभर्मेन्टले दिएको पैसामाथि थपेर यति राम्रो घर बनाएकोमा एकदमै खुसी छु। र जतिजनाले पनि अहिले घर बनाएर ओपनिङ गर्दैछ र उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। साथै नगरपालिका हाम्रो अध्यक्ष हाम्रो रवि सर र हाम्रो जुन चाहिँ अफिसमा बसेर काम गर्नुभएका हाम्रो सुदिन सर, हाम्रो मन्दिरा बहिनी, हाम्रो भाइ कृष्ण भाइ, जसले चाहिँ आएर जियो ट्यागहरू गर्दै गर्दै हिँड्छ, उनीहरू सबैजनालाई नै म धन्यवाद भन्न चाहन्छु।
घरहरू जुन चाहिँ हाउस फर अलको जुन चाहिँ हामीले बेनिफिसियरीहरूलाई दिइरहेको छौँ, उहाँहरूलाई प्रदान गरिरहेको छौँ। त्यो अन्तर्गत हामीले वार्ड नम्बर 19मा दुईवटा गऱ्यो भनेदेखि 18मा पनि आज दुईवटा गरेको छौँ र लगातार यो यसरी जसको घरहरू बनिएका छन् र 17-18को प्रकल्प अनुसार यो हाउस फर अलमा हामीले पहिलो चरणमा जसको पनि घरहरू 300 वडामा जतिवटा घरहरू कम्प्लिट भएको छ उहाँ बेनिफिसियरीहरूलाई हस्तान्तरण गर्दै गइरहेको छौँ र हामी खुसी पनि छौँ, किनभनेदेखि जुन प्रकारले उहाँहरूले एउटा आफ्नो पनि लगानी लगाएर एउटा राम्रोसँगले घर बनाएको छ र सरकारी सहुलियतको जुन चाहिँ राशि छ त्यसलाई पनि एकदमै राम्रोसँगले उपयोग गरेकोमा हामी सम्बन्धित पार्षदिका पार्षदहरू अनि जसले जति पनि बेनिफिसियरी छ उहाँहरूलाई सबैलाई धन्यवाद अनि बधाई पनि दिन चाहन्छु।
लागिरहेछ यो घर पाएर?
राम्रो लाग्दैछ मलाई।
हजुर, पहिला कस्तो अवस्था थियो घर?
अहिले राम्रो भयो।
पहिला पुरा भत्केको थियो हाम्रो हो, उहाँ सरहरूले गर्नुभयो, मुन्नाजीले गर्नुभएर चाहिँ अहिले राम्रो भएको छ।
तपाईँ चाहिँ को हुनुहुन्छ उहाँको?
मिसेस।
मिसेस हुनुहुन्छ। के भन्न चाहनुहुन्छ नगरपालिका?
धन्यवाद चाहन्छु।